Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
जय गुरु गणेशजी, जय कुमारजी, जय माँ गंगे, जय माँ पार्वती, जय भगवान शिवजी, जय महालक्ष्मी माता, जय महासरस्वती, जय माँ दुर्गा भवानी, जय नाट्येश्वर भगवान, जय नाट्येश्वरी माता, जय विराट महाराज, जय पाउ पाथिभरा, जय पाथिभरा माताको सदा सर्वदा आशीर्वाद, जय माता श्री। माको आशीर्वादले हजुर सदा सर्वदा राम्रो भएको छ हजुर। आज पनि अति नै राम्रो होस् भन्ने आशा गरेको छु। जय माता श्री, जय माता श्री, जय रामजी की, जय रामजी की, जय माता श्री, जय भगवान, जय भगवान, जय जय। अरे बाप रे बाप, यो त माताको दर्शन गरे, अर्को छोटी मातालाई यहाँ हजुर। नमस्कार। बस्नु समय मेचु धिमाल होइन हजुर?
मेचु।
मेचु धिमाल।
मेचीको भन्छ नि।
हजुर, मेचु धिमाल।
हजुर, मेचु धिमाल कोसीको है।
कोसीको हजुर। अच्छा बापरे, कहाँ पत्री हजुरको घर?
ठ्याक्कै।
मोरङको पत्री हजुर।
पत्री हजुर।
अरे बाप रे बाप, नमस्कार। आराम हुनुहुन्छ हजुर?
एकदम सन्चै दाजु। हजुरको यहाँ पान पसलमा आउनु पर्यो भन्दै थिएँ, ठ्याक्कै जुऱ्यो यसपालि।
अहिले चाहिँ के गर्नुहुन्छ? अहिले कुनै नयाँ कुनै गीतहरू आइसकेको छैन हजुर?
हजुर, भर्खरै मैले यो चाहिँ कल्चर बेसको गीत हो, लिम्बू भाषामा लेखिएको, कम्पोज भएको होइन।
हजुर हजुर।
आदङ्गी सेवारो भन्ने गीत भर्खरै एउटा बजार पाउँदैछ, पाउने क्रममा छ।
निकालिसक्नु भयो?
हजुर, निस्किसकेको छ ठ्याक्कै।
लिम्बू भाषाको छ हजुर?
3 दिन भयो हजुर ठ्याक्कै।
दुई हरफ गाउन मिल्छ हजुर लिम्बू भाषाको? दुई हरफ हजुर।
मजाले मिल्छ।
हाम्रो लागि दुःख नमानिदिनु होला हजुर, दुःख नमानिदिनु होला। जय रामजी की हजुर, दुःख नमानिदिनु होला हजुर। हजुर।
कोकमा आङनाना पाङ भेन लोखु के इन्ने मुक्तिले चासोक्लेन तङनम निङवा सोतावे मुङला मुकिले आदङ बे सेवा ताक्तेओ निम्जिरन पानिन युखुङलो आलुङमा सिगाङ करेबे सेनलेनले हेने केयुङलो छुइया महा छुइया महा। धन्यवाद।
अच्छा हजुर, सायद यो धिमाल परिवारमा धिमाल जातिलाई नेपालमा अल्पसङ्ख्यक जाति भनिन्छ होला होइन?
एकदम,
एकदमै थोरै मात्रामा रहेको धिमाल जातिहरू हुनुहुन्छ। धिमाल जातिको सायद तपाईँ पहिलो गायिका हुनुहुन्छ कि के हो हजुर?
पहिलो गायिका चाहिँ होइन दाजु होइन, एउटा अलिकति राष्ट्रिय स्तरले होइन अलिकति थोरै भए पनि एउटा क्लिक भएको छु होइन। अब तर गायक गायिका चाहिँ थुप्रो हुनुहुन्छ हाम्रो कल्चरमा होइन। मेरो आफ्नै मामा, मेरो आफ्नै बाजे होइन, उहाँहरू हुनुहुन्छ, मेरो आन्टीहरू हुनुहुन्छ गाउने, थुप्रो कलाकारहरू हुनुहुन्छ।
हजुरको आफ्नै बुवा बाजे पनि हुनुहुन्छ?
हजुर हुनुहुन्छ आफ्नै।
अरे बापरे, तपाईँहरू त त्यसमा 3 पुस्ते गएकी पेसामा हुनुहुँदो रहेछ, 3 पुस्ते।
हाम्रो फेरि 5 पुस्ताको लाग्छ नि त साइनो पनि, त्यस्तो पो छ।
ए अच्छा, धिमालको हजुर।
हजुर हजुर।
हजुर, धिमालबाट जन्मेर पनि विशेष गरी लिम्बू गीतहरूलाई चाहिँ धेरै गाउनु भएछ। यो लिम्बूसँग सामिप्यता कसरी जोडियो हजुरको?
कार्य गर्दै जाँदाखेरि अब होइन कामहरूको सिलसिलामा अब लिम्बू कल्चर चाहिँ खासमा किन पनि भन्नुहुन्छ भने हाम्रो दाजुभाइ पनि पर्ने हो क्या लिम्बूसँग चाहिँ धेरै नजिकको साइनो। हजुर।
अच्छा।
हामीलाई चाहिँ कान्छा भाइ भनेर चिन्छ धिमाल जातिलाई, लिम्बूहरूको
लिम्बू र धिमालको बिहाबारी पनि चल्छ हजुर?
मजाले। हाम्रोमा नेम्बाङ, अब जस्तो कि लिम्बूमा नेम्बाङ हुन्छ अनि योङहाङ हुन्छ भने हाम्रोमा पनि हुन्छ।
ए अच्छा,
त्यो सबै चिजहरू काहीँ न काहीँ टच छ होइन, त्यसले गर्दा पनि।
भनेपछि तपाईँ जस्तै एउटा कार्की, बस्नेत, खड्का भनेको जस्तै होइन हजुर, रिजाल, उप्रेती, मैनाली, परसाई, शिवकोटी, खरेल भनेको जस्तै तपाईँहरूको पनि एउटा बिहाबारी चल्दो रहेछ हजुर।
हजुर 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 हो हजुर चल्छ चल्छ।
अच्छा, हामी त त्यसो भुलिगयो, हजुरको रूपमा भुलेछु, हजुरको गीतमा भुलेछु। चेलीबेटी आउनुभएछ पान खानलाई सोध्नै बिर्सेँ हजुर। कुन पानले स्वाद गर्नु, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
हजुर दाजु, अब दाजुको मान गर्दै होइन, पान त खाने बानी छैन, तर
हजुर आज त खानुपर्छ हजुर, पान दोकानमा आएपछि पान त खानुपर्छ हजुर।
सादा पान चाहिँ बनाइदिनुहोस् न त आजलाई।
सादा पान, धन्यवाद धन्यवाद हजुर।
हजुर
आफ्नो चेलीबेटीलाई हजुर, एउटा देशकी छोरीलाई हजुर हामीले पान खिलाउन पिलाउनु, पान खुवाउन पाउनु हाम्रो लागि गर्वको बात छ हजुर, गर्वको बात छ हजुर। अच्छा, बडा खुस लाग्यो हजुर, एकदम खुस लाग्यो।
हजुर
अच्छा, अब हजुरले गायकीपन सुरुवात गरेको चाहिँ कति वर्ष भयो हजुर?
मैले त अब त 14 वर्ष लाग्यो नि।
14 वर्ष।
हजुर, ठ्याक्कै 14, अबको यो वैशाख आउनुभन्दा चैतमा लाग्छ 14 वर्ष पुरा हुन्छ भनौँ न, अहिले लागिसक्यो।
यो 14 पुरा गरेर 15 भनेपछि हजुर जन्मजातै गीत गाउनु थाल्नु भएछ जन्मिँदैदेखि?
हजुर, 15मा टेक्छ।
मलाई त तपाईँ 14-15 वर्षको जस्तो लाग्छ अहिले पनि हेर्दाखेरि।
यस्तो छ दाजु, पहिला चाहिँ डान्स गर्थेँ अलिअलि होइन, गाउँघरमा त नृत्य गर्ने भनेरै चिन्ने हो, तर पछि चाहिँ अलिक गायन क्षेत्रतिर खासमा पढ्न इच्छा लागेर आएको थिएँ काठमाडौँ।
हजुर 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 हजुर। अच्छा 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 अच्छा।
बिस्तारै एउटा ठाउँ पाएँ सङ्गीतमा, त्यही हो होइन।
हजुरले अहिलेसम्म लगभग 200-300 वटा जति गीत गाइसक्नुभयो, 200-300 जति हजुर?
त्यति त पुग्यो होला दाजु।
200-300 हजुर।
हजुर, किनभने काउन्ट भएन, अब सुरुवातदेखि नै गाएको चिजहरू त थुप्रै रेकर्ड पनि भइसकेको छ, कति अब मार्केटमा आयो, कति आएन, कति क्लिक भयो, कति भएन होइन।
हजुर हजुर। अच्छा अच्छा। हजुर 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 हजुर।
तर पनि अब काउन्ट गर्दा चाहिँ लगभग 200सम्म चाहिँ पुग्यो होला अहिलेलाई।
200 जति।
हजुर,
जसमा तपाईँलाई धिमाल भाषाको चाहिँ गीत गाउनुभएछ कि छैन? धिमाल भाषाको चाहिँ हजुर
मेरो सुरुवात नै धिमाल भाषाबाट गरे हो खासमा।
तपाईँको पहिलो गीत?
भूमिरक्षक, हजुर, भूमिरक्षक भन्ने चाहिँ हाम्रो फिल्म कल्चरको फिल्म हो।
हजुर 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 हजुर।
त्यसमा चाहिँ मैले पहिलो आवाज मैले भनौँ न रेकर्ड गरेको गीत।
त्यो गीत एउटा सुन्ने हामी जोगिन्दरलाई ठुलो इच्छा भयो हजुर।
सजनीको भार सोना बाभिनीको भार, सजनीको भार सोना बाभिनीको भार, चुम्तिङलो रे सोना ना केवालेको भार, चुम्तिङलो रे सोना ना केवालेको भार, सार बसायो सायो सायो सायो, सार बसायो सायो सायो सायो, यस्तो छ।
है। अलिकति म धिमाल कल्चरको बारेमा मलाई अलिकति जान्ने इच्छा हजुर। हामी सर्लाहीको मान्छे, जस्तो हामी कहाँ चाहिँ बरु मुस्लिमहरू हुनुहुन्छ, आदिवासी थारूहरू हुनुहुन्छ, महतो हुनुहुन्छ, यादव हुनुहुन्छ, जयसवाल हुनुहुन्छ होइन, धेरै छन्।
जरुर जरुर। हजुर
उहाँहरूको बारेमा मलाई धेरै जानकारी छु। काठमाडौँमा आएर बसिसकेपछि नेवार समुदायको जानकारी पाएँ यहाँ बसेका। अब म धेरै ठाउँमा जाँदाखेरि तामाङको होइन, राईको, लिम्बूको पनि अलिअलि मलाई थाहा छ, तर धिमालको बारेमा हामीलाई त्यति जानकारी हामीले प्राप्त गरेछ।
हजुर
तपाईँहरूको धिमाल जातिको रीतिरिवाज, कला संस्कृतिको बारेमा अलिकति केही जानकारी लिन मिल्छ हजुर?
एकदम मिल्छ। म त यही खासमा मेरो चिनारी होइन, मेरो आफ्नो कम्युनिटीलाई अलिकति चिनाउने, अलिकति प्रचार प्रसार गर्ने मेरो लक्ष्य पनि हो क्या म्युजिकमा आउनेको कारण, मुख्य कारण भनेको चाहिँ।
हजुर। अच्छा अच्छा। हजुर। कस्तो राम्रो हजुर, कस्तो राम्रो हजुर।
अनि जहिले पनि म त्यो भाषा कलालाई एकदमै प्राथमिकता दिने मान्छे।
हजुर
वेशभूषा पहिरन्छ जुन पेटानी भन्छौँ होइन, त्यो आफै आफै बुन्ने हो त्यो होइन।
हजुर। त्यो आफै बुन्ने हजुर भने धिमालले प्रायः किनेर लाउँदैन, आफैले आफैले बुनेर आफैले कपडा लगाउँछ।
हजुर हजुर हजुर, विशेष गरी गरगहना लाउने, सजिने।
अच्छा।
अनि पहिला त ब्लाउज पनि नलाउने हो होइन, त्यतिखेर अब नभएर पनि नलाएको होला सायद, अलिक कपडाको विकास भइसकेको थिएन या होइन, त्यो त्यसमा अलिकति अब आफ्नो सेन्स पुगेको थिएन।
हजुर। अच्छा। हजुर। अच्छा।
अनि एउटा पेटनी यहाँ बान्ने होइन, अब त्यो गरगहनाले नै सजाउने हो क्या आफूलाई, त्यस्तो कल्चर छ हाम्रो।
हजुर हजुर।
र बिहे व्रतन अनि यता मरिमराउ हाम्रो छुट्टै एउटा तरिका हुन्छ, विधि हुन्छ।
बिहे चाहिँ जस्तै आफ्नै आफ्नै नातागोतामा हुन्छ कि जस्तै फुपू मामा यस्तो चल्छ कि चल्दैन हजुरहरूको?
हजुर, आफ्नै जस्तो त्यस्तो चाहिँ चल्दैन, मार्छ।
अच्छा।
त्यस्तो आफ्नैसँग चाहिँ मिल्दैन, अलिकति पर जस्तो 5 पुस्तेदेखि उता 6 पुस्तेसम्मको टाढा छ भने चाहिँ त्यस्तो चाहिँ चल्छ होइन।
हजुर हजुर हजुर। भने खसारिएको जस्तै रहेछ हजुरको बिहा।
हजुर हजुर हजुर
अनि हजुरको यो सबैभन्दा ठुलो यो दसैँ तिहार भनेको जस्तै हजुरहरूको चाडपर्व चाहिँ धिमाल परिवारको चाहिँ के छ हजुर चाडपर्व हजुर?
हजुर, हाम्रो चाहिँ ढङढङ्गे मेला भन्छ, यसलाई चाहिँ जात्री मेला पनि भन्छ है, राम्रो भाषा शुद्ध भाषामा चाहिँ जात्री मेला।
ढङढङ्गे मेला। अच्छा अच्छा।
त्यो चाहिँ वैशाख 1बाट असार 2 गतेसम्म चाहिँ हाम्रो कन्टिन्यू।
हजुर हजुर हजुर। वैशाख 1बाट असार 2 गतेसम्म।
हजुर, 2 गतेसम्म चाहिँ विभिन्न अब जति पनि गाउँघर छ नि सबैको पालो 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 गरेर त्यसरी 2 गते भित्रमा सक्ने।
अरे बाप रे बाप। हजुर,
2 गते चाहिँ लास्टमा चाहिँ हजुर हजुर।
भने 62 दिन तपाईँहरूको त यो चाडपर्व चल्छ हजुर।
अनि पकाएको पकाएको खाएको खाएको।
त्यहाँ चाडपानी माछा मासु हुन्छ कि हुँदैन?
त्यसमा विशेष हाम्रो त्यसको विशेषता भनेको चाहिँ थान देवी थान पूजा हो होइन।
ए अच्छा, थानदेवी माता, जय थानदेवी माता हजुर, जय हजुर।
हजुर हजुर, थान देवी पूजा हो होइन। त्यसमा सत्यता हाम्रो अर्कै बेग्लै छ।
अच्छा,
अनि यस्तो हाम्रो ढोल भन्छ होइन, त्यसलाई बजाउने कम्पिटिसन खेल्ने विभिन्न गाउँबाट आएर होइन, जहाँ जहाँ मेला लाग्छ त्यहाँ त्यहाँ एउटा जसले जित्छ उसलाई पुरस्कार सहितको होइन त्यो मेला हुन्छ।
हजुर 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 हजुर।
अनि हाम्रो मेलामा चाहिँ खासमा भर्खरको जवान होइन केटाकेटीहरू एकअर्कालाई हेर्ने मन परापर गर्ने पनि चलन छ होइन। अनि
अच्छा,
10 बिघा भनेको चाहिँ हाम्रो धिमालहरूको चाहिँ केन्द्र भनौँ न, त्यहाँ एउटा अफिस पनि छ होइन, केन्द्रीय अफिस छ।
हजुर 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 हजुर
10 बिघाकै जमिन सहितको छ होइन। त्यहाँ चाहिँ 2 गते लाग्ने हो मेला, अन्तिम अन्तिम दिन चाहिँ त्यहाँ समापन हुन्छ हाम्रो।
हजुर हजुर। अच्छा, अन्तिम दिन हजुर। स्वर्गवास भइसकेको मान्छेहरूलाई चाहिँ उहाँहरूलाई कसरी दाह संस्कार गरिन्छ त्यसको बारेमा अलिकति जान्ने इच्छा भयो हजुर।
हजुर, हाम्रो पनि अब क्रिया बस्ने होइन, क्रिया बस्ने त्यस पछाडि लगभग हाम्रो चाहिँ पुर्छ विशेष गरी।
खोलामै लगेर जलाइन्छ हजुर? पुर्छ हजुर।
अहिले चाहिँ कोही कोहीले जलाउने गरे होला, तर संस्कार अनुसार चाहिँ पुर्ने नै हो।
अच्छा,
त्यसमा पनि बिजोडी दिन हामी हेर्छौँ कि 5 दिन कि 7 दिन होइन। अहिले चाहिँ अलिकति कसै कसैले चाहिँ बिगारेको जस्तो लाग्छ, 3 दिनमै गरिदिरहेको हुन्छ।
भनेपछि आज कोही देवासन हुनुभयो भने उहाँको पार्थिव शरीर 2-3 दिन घरमै राखिन्छ अनि बिजोडीको दिनमा लगेर चाहिँ सेलाइन्छ होइन हजुर?
हजुर, होइन, त्यो होइन, त्यही जस्तो मरण भएको दिन या भोलिपल्टसम्ममा यो मृत शरीरलाई चाहिँ लगेर पुर्ने, अनि त्यस पछाडि काम क्रिया हुन्छ नि, त्यो काम क्रिया चाहिँ लगभग 7 दिन।
हजुर हजुर हजुर
विशेष चाहिँ हाम्रो चाहिँ चलन चाहिँ 7 दिनको हो।
हजुर।
त्यसमा नि 5 दिन र 7 दिन गर्ने चलन छ कि अहिले कोही कोहीले चाहिँ 3 दिनमा पनि गर्छन्।
अच्छा, त्यो 3 दिन अथवा 5 दिन 7 दिनसम्म क्रिया बस्ने मान्छेले नुन खानुहुन्छ कि हुँदैन?
हजुर, हुँदैन, बार्नु पर्यो।
माछा मासु त सबै बार्नु पर्यो हजुर।
हजुर, पुरै बार्नु पर्यो। त्यो एउटा छुट्टै एउटा छ त्यसमा पनि चलनहरू, भित्री कुराहरू भनौँ न।
अच्छा,
मृत्यु हुँदाखेरि चाहिँ त्यही दिन अब सेलाउन जाँदाखेरि चाहिँ यो हाम्रो जति पनि मलामीहरू हुन्छ नि, उहाँहरू खोलामा नुहाउने, खोलामा नुहाउँदाखेरि चाहिँ उल्टो तरिकाले नुहाइन्छ क्या।
हजुर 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 हजुर, उल्टो तरिकाले। अच्छा,
हजुर, बगेकोतिर चाहिँ टाउको राखेर नुहाउनु पर्ने हुन्छ हाम्रो चाहिँ।
अनि जस्तो बिहा गर्दाखेरि चाहिँ
हजुर,
बेहुलाहरूबाट जन्ती आएर बेहुलीको घरमा आएर बसेर अनि बेहुली लिएर जाने त्यही चलन होइन हजुर? के कस्तो छ यसको बिहाको चलन चाहिँ हजुर?
हाम्रो बिहाको चलनमा कस्तो छ भने नर्मल्ली अब आज जन्ती लिएर आउनुभयो होइन, अनि जन्तीलाई आजै पठाइदिने चेली, उहाँहरू बास बस्नुहुन्न।
हजुर। अच्छा, ए जुन दिन आउनुभयो झप्चुने आउनुभयो तप्चुने लिएर जानुभयो
हजुर हजुर हजुर। किन पनि सम्भव छ भने अब झापा र मोरङमा मात्रै छौँ हामी धिमालहरू, अनि त्यति त नजिक हो नि त होइन।
हजुर। बस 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 बस।
लगभग 4 घन्टाको बाटो, धेरैमा 4 घन्टा हुन सक्ला, काहीँ टाढा छ भने, तर पनि नजिक हो नि त त्यो झापा र मोरङ त होइन।
हजुर हजुर। अच्छा, रातमा कोही पनि बस्नुहुन्न हजुर?
त्यसले गर्दा पनि अहिलेसम्म बसेको थाहा छैन, कहिलेकाहीँ अब त्यस्तै परेको खण्डमा बसिहालेको होला काहीँ काहीँ चाहिँ।
हजुर।
तर मैले देख्दा चाहिँ सानैदेखि अहिलेसम्ममा होइन सबै जन्ती चाहिँ आएकै दिन नै।
हजुरको पान पनि हजुर तयार भएको छ।
ए हे ल है ल,
हजुरले सादा पान भन्नुभएछ, यो सादा पान हजुरलाई बनाएर हामीले खिलाउने सौभाग्य पाए हजुर। जय रामजी की सीताराम, जय हनुमान हजुर, जय भगवान, जय भगवान। पहिला यो पान लिनुहोस् हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ हजुर।
यो खान त आउँदैन, तर पहिला चाहिँ अब यत्तिकै लिने कुरा भएन, यो पसल जस्तो ठाउँमा पैसा तिर्नुपर्ने हो कि कसो छ?
हजुर हजुर। अब हामीले नगदको कारोबार त छोडिसकेको छु हजुर होइन?
ए
हजुरको सोही इच्छा छ भने अब जोगिन्दरको लागि क्युआर कोड छ हजुर।
हजुर, ए मजाले मजाले।
हो, यो तपाईँसँग ब्याङ्किङ केही सुविधा छ भने चाहिँ हामीसँग यो राष्ट्रिय वाणिज्य ब्याङ्कको क्युआर कोड छ हजुर।
अँ
यहाँ आफ्नो इच्छाले हजुर, आफ्नो इच्छाले हजुर।
ल, मैले सुटुक्क हालिदिएँ है त।
हस्, धन्यवाद। ए सुटुको हाल्ने के गर्नु, तुरुन्त आइहाल्छ हजुर।
ल
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो सानो व्यापारिक विश्रामपछि हजुर हामी जोगिन्दर पानवाला र यो हजुर गोरेटो जोगिन्दरको पानको दोकानबाट फेरि स्वागत गर्न चाहन्छु आदरणीय तमाम दर्शक महानुभावलाई। अब म तपाईँलाई एउटा यो सेगमेन्टतिर लाँदैछु जहाँ हजुरको बचपनकाल, जहाँ हजुरको हिजो गइसकेका कालमा हजुरका घटेका घटनाहरू, हजुरले देखेका चिजहरू, हजुरले रमाइला गरेका चिजहरूको बारेमा म दर्शक महानुभावहरूलाई, आदरणीय पूजनीय ढोगन्य माननीय सम्माननीय दर्शक महानुभावहरूलाई मनोरञ्जन दिलाउने प्रयास गर्नेछु।
हजुर, हजुर।
यो के छ हजुर भन्नुहोस्?
यो चाहिँ पानी पर्दा त्यो जस्तो धान रोप्दाखेरि लाउने घुम।
घुम हो हजुर।
हजुर,
यो घुम हजुरले लाउनु भयो कि भएन हजुर? पथरीतिर हजुर, जन्मेको ठाउँतिर यो असार साउनमा विशेष गरी यो घुमको प्रयोग हुन्छ हजुर, यो प्रयोग गर्नुभयो कि भएन हजुरले?
हाम्रोतिर दुई बाली हुन्छ। यो सुनझोडा मेरो गाउँको नाम।
हजुर,
किन सुनझोडा भन्यो भने दुई बाली भएको हजुर, सुनझोडाको अर्थ चाहिँ हाम्रो गाउँको अर्थ चाहिँ धान हो, धानलाई सुन भनिएको हो।
सुनझोडा हजुर। हजुर,
अनि दुई बाली धान हुन्छ हाम्रो, हिउँदे र बर्खे।
अच्छा हजुर,
अनि बर्खेमा त यस्तै घुम ओढेरै रोप्नुपर्ने हुन्छ।
धान रोप्ने, धान गोड्ने, धान।
मेरो त जुगाडै अर्कै थियो फेरि, यो भनेको त बाँसको चोयाले बुन्छ नि त।
हजुर हजुर,
मेरो जुगाड चाहिँ प्लास्टिकको यस्तै घुम जस्तै आकार बनाएर, हामी पनि खेती गर्छौँ नि त, दुई बाली गर्छौँ।
अच्छा, यो त्यो प्लास्टिक भनेको त्यो खाद ल्याएको प्लास्टिक हुन्छ नि, खाद ल्याएको त्यही प्लास्टिकलाई काटेर बनाउने होइन हजुर?
प्लास्टिकको घुम बनाएर ओढ्ने हो, यो चाहिँ घुम हो।
यो ओढ्नु भएको छ हजुरले, यो ओढेर धान पनि रोप्नु भएको छ, धान पनि गोड्नु भएको छ, धान पनि काट्नु भएको छ।
मजाले मजाले। हजुर, खेताला हिँडेको छ धेरै। अनि धान रोप्ने सिजन अब अहिले ठ्याक्क सकियो। अस्तिको दिन मैजारो भयो हाम्रो घरमा।
पैजारो भनेको के छ?
मैजारो भनेको चाहिँ यो रोपाइँको अन्तिम दिनलाई मैजारो भन्छ।
त हजुरहरूले बनाएको माछा यति मिठो हुन्छ, त्यो माछा खाने रहर छ हजुर हामीलाई।
हामीले त त्यो माछा मात्रै होइन, विभिन्न परिकार बनाउन जानेका छौँ।
हजुर
जसरी भए पनि टाइम मिलाएर एकचोटि प्रस्थान गर्नु होला। अनि हाम्रो जातीय खानेकुराहरू पनि हुन्छ, चिचिरी उम हुन्छ होइन, अब विभिन्न अरू पनि बगियाहरू हुन्छ होइन, त्यो पनि चखाउने छु।
हजुर हजुर,
चखाउने होइन, अगन्जेल खुवाएर कोसेली पनि पठाउने छु।
यो के छ हजुर?
यो त दसैँको टिका, किन जमरादेखि।
दसैँमा टिका, हजुरहरूले टिका लाउनुहुन्छ नि?
हजुर हजुर, हाम्रो यस्तो छ, हाम्रो चाहिँ दसैँ चाहिँ त्यति धुमधाम मनाएको अहिलेसम्म मैले थाहा पाइनँ।
हजुर, अच्छा अच्छा
अब कारण चाहिँ मलाई फेरि विशेष कारण चाहिँ थाहा छैन, थाहा नभएको कुरा अलिकति होइन, बोल्न अप्ठ्यारो।
हजुर, तपाईँको घरमा मात्र के धिमाल जातिमा मनाइँदैन दसैँ?
हजुर, जाति त्योमै खासै हाम्रोमा मिक्स बसोबास हुन्छ। बाक्लो चाहिँ धिमालै छ भने छेत्री ब्राह्मण यता राई लिम्बू सबै मिक्स।
हजुर,
अनि हामीलाई दसैँमा चाहिँ दसैँ भनेर ल्याइदिनुहुन्छ क्या हाम्रो छिमेकीहरूले, जस्तो छेत्री ब्राह्मण अरू अरू कास्ट होइन।
अच्छा हजुर हजुर,
अनि हामी चाहिँ तिहार लगिदिने हो फेरि, हामी तिहार मात्रै मनाइरहेको छौँ अहिलेसम्म, मलाई थाहै छैन दसैँ मनाएको, त्यति रमाइलो लाग्दैन।
दसैँ मनाउनु भएको छैन।
पिङ चाहिँ खेल्छौँ, टिका टालो लगाएर आशीर्वाद लिएको थाहा छैन,
हजुर हजुर, टिकाटाला एउटा लाउनुहुन्न, माछा मासु त खानुहुन्छ हजुर।
त्यही दसैँ ल्याइदियो खाने हो।
यो हजुर के छ हजुर?
यो त साइकल।
साइकल हजुर, साइकल चढ्नु भएको छ हजुर।
हजुर हजुर, साइकल। म त खतरा एक्सपर्ट हो नि साइकल कुदाउनु त।
विशेष गरी चितवन जिल्ला, मोरङ जिल्ला, झापा जिल्ला साइकल चढ्ने जिल्लाको रूपमा प्रख्यात थियो आजभन्दा 10-15 वर्ष अगाडि।
हजुर हजुर हजुर,
हजुरले कति वर्षको उमेरमा साइकल चढ्नुभयो?
म त लगभग कति 9 देखि 10 लाग्दाखेरि साइकल सिकिसकेको थिएँ। अनि
पहिला तलबाट सिक्नुभयो कि सोझै माथि सिटबाट हजुर?
त्यतिखेर सिट भेट्दिनँ थिएँ होइन त्यति मजाले।
तलबाट सिक्नुभयो, खल्ट्याङ खल्ट्याङ।
हामी त त्यो बुढो साइकल त डन्ठा भएको साइकल सिक्या हो नि।
अच्छा, त्यो डन्डीवाला, बस बस।
यता बिचबाट यसो होइन, बिचरा होचो मान्छे त होइन, भेट्दैन नि त।
हजुर हजुर
अनि पछि चाहिँ हाम्रो टार्गेटै कस्तो हुन्छ भने नि, जस्तो मेरो गाउँमा मेरो पालोमा चाहिँ जब त्यो माथि सिटबाट कुदाएर सक्यो नि मान्छे होइन साइकल कुदाउन, तब खतरा एक प्रकारको त्यो प्रतिस्पर्धा हुन्थ्यो क्या हामी साथी साथीमा।
हजुर हजुर हजुर, अच्छा, जसले सिटबाट कुदाउन सक्यो।
हजुर, एकचोटि चाहिँ बङ्गै लडेर होइन घाउ बनाउनै पर्छ क्या साइकल सिक्दा चाहिँ, अनि मात्रै आउँछ।
हजुर, तपाईँले साइकललाई भोग दिनुभयो, त्यसो भए रगतको भोग दिनुभयो।
दिएँ,
कति एकचोटि दिनुभयो, कतिचोटि हजुर?
एकचोटि चाहिँ बङ्गै लडेर घाउ बनाएको छु, अनि त्यस पछाडि पर्फेक्ट।
हजुर, अनि त्यसपछि सिक्नुभयो।
अनि मलाई किन पनि यो साइकल देख्ने बित्तिकै खुसी लाग्छ भने, म सुनगाव स्कुल पढेको उर्लाबारी, त्यहाँबाट गाउँबाट सुनजडाबाट उर्लाबारी जान्थेँ।
हजुर हजुर हजुर
9, 10 त्यहाँ पढे हो, एसएलसी त्यहाँ हो मेरो।
हजुर,
अनि त्यहाँसम्म म साइकलमै जान्थेँ उर्लाबारीसम्म, लगभग 18 किलोमिटर हुनुपर्छ, 18 किलो।
कति किलोमिटरको दूरी थियो हजुर? 18 किलोमिटर तपाईँ साइकल चलाएर आउनुहुन्थ्यो, साइकल चलाएर जानुहुन्थ्यो
हजुर हजुर हजुर। ओहो, यो त गोरुगाडा।
गोरुगाडा।
यो चाहिँ हाम्रो मम्मीहरूको विवाहमा ड्याडले जन्ती लिएर आउने गोरुगाडा जस्तै लाग्यो।
हजुर, बस यही हो, बस बस यसलाई छोपेर हजुर हजुर
यही हो, यसलाई छोप्ने हो माथिबाट छोपेर यो डोली भन्छ नि, जो अहिले त गाडी हो, अहिले रिजर्भ गर्छ शुभ विवाह भनेर लेखेर अगाडि, त्यतिखेरको शुभ विवाह यही हो।
हजुर लेखेछ हजुर। त्यो बेलामा त यही हो, शुभ बिहा यही हो। यसलाई टक्क प्लास्टिकले छोपेर रङ्गीचङ्गी बनाएर बेहुला बेहुलीलाई लिएर हिँड्ने गाडा हजुर।
हजुर। तर ड्याडी मम्मीको स्पेसल विवाहमा चाहिँ जन्ती ल्याउने बोक्ने गोरु गाडा नै हो यही चाहिँ, यही हो ल सेम।
बस बस बस, यो छ हजुर।
हजुर।
अघि हजुरलाई यसको बारेमा अलिकति जानकारी, धान काटेको हजुर, यो असोज कार्तिक महिनाको,
यो त सुनझोडामा नियमित जे होस् 4-4 महिना 6-6 महिनामा गर्ने काम हो यो।
किनकि दुई बाली हुन्थ्यो हजुर होइन हजुर?
हजुर, दुई बाली हुन्छ। हजुर।
दुई बाली भएपछि 6-6 महिनामा त धान काटिन्थ्यो। हजुरले धान काट्नु भएको छ कि छैन?
धान काट्ने। म त खेती सबै आउँछ मलाई। मैले खेत खन्नेदेखि लिएर अब त्यो धान छर्ने, रोप्नलाई बिउ छर्ने होइन, रोप्ने, त्यसलाई गोड्ने, काट्ने, त्यसलाई मलहरू लाउने होइन, पानी सिँचाइ गर्ने, त्यो सबै कुराहरू ममा एक्सपिरियन्स चाहिँ छ,
बस। अच्छा, धान गोड्ने, काट्ने, तपाईँले धान रोप्ने, गोड्ने, काट्ने, धान घरमा थन्काउने सबै गर्नुभयो।
सबै गरियो।
हजुर यति राम्रै हुनुहुन्छ, हजुरलाई अहिले बाटोमा हिँड्दा अथवा घर गाउँतिर जाँदा, त्यो स्कुलमा पनि जाँदा, अहिले त यति राम्रो, पहिला झन् कति राम्रो हुन्थ्यो। केटाहरूले चाहिँ तपाईँको जिब्रो पड्काउने, आँखा झिम्काउने त्यस्तो गरे कि गरेन जीवनमा?
त्यो एउटा केस भन्छु ल, ठ्याक्कै याद आयो क्या।
हजुर
म स्कुल त्यही साइकलमै जाने हो जहिले होइन, स्कुल सुनगाउँ पढ्दाखेरि एउटा तल जाँदै जाँदा एउटा भुसी भन्ने गाउँ आउँछ क्या, त्यहाँ चाहिँ एकजना सानो भाइ क्या, फेरि भाइ हो क्या त्यो।
हजुर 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 हजुर।
हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने छोरा मान्छेहरू अलि दाइ भन्नुहोस् मलाई होइन, सानो नसोचोस् भन्ने सोचको हुन्छ हाम्रोतिरको छोरा मान्छेहरू।
छोराहरूले चाहिँ। अच्छा,
अनि यतातिर त त्यस्तो हुँदैन रहेछ काठमाडौँतिर।
छोरीहरूले चाहिँ दिदी छ भने बहिनी बनोस् भन्ने त हुँदैन त्यता।
जिस्काउनलाई अब उनीहरूको आफ्नै मेन्टालिटी हुन्छ।
बस।
अनि त्यो एकजना भाइले जहिले मलाई सिटी मार्थ्यो कि, अनि त्यस्तै अब अघि धानको कुरा आयो, म मिल जाँदाखेरि ठ्याक्कै त्यहाँ भेटेँ क्या।
अच्छा, हजुर हजुर।
मैले अरू बेला स्कुल जाँदा सिटी मार्दा कहिल्यै रेस्पोन्स गरिनँ होइन, अनि त्यो दिन चाहिँ त्यो मिलमा भेटेँ, अनि के छ हौ भाइ भनिदिएको क्या मैले।
अच्छा अच्छा, हजुर।
उसले के भन्नु थाहा छ, भाइ पो रे, मलाई भाइ भन्नु भनेर कम्ता बिच्केको होइन।
अच्छा,
अब सानो छ त भाइ नै हो त, भाइ भन्नु पऱ्यो नि।
बस बस बस।
हो त्यसरी सानो हुनु खोज्दैन उताको युवाहरू क्या।
प्रेम पत्र लेखेर दिए कि दिएन हजुरलाई?
प्रेम पत्र लेख्थ्यो, लेख्नेले लेखिरहेको हुन्थ्यो। म यसो लिनु चाहिँ लिनसम्म चाहिँ लिएकै हो मैले।
हजुर, त्यसको उत्तर चाहिँ फर्काउनु भएन।
यसो पढ, उत्तर चाहिँ मेरो हाँसो हो,
आँसु बस।
देख्दाखेरि यसो हाँस्थ्यो भयो।
आज एउटा यस्तो प्रेमी जोडीले एकदम प्रेमीलाई प्रेमिकाले माया गर्ने, प्रेमिकालाई प्रेमीले ज्यादै नै माया गर्ने, शुद्ध मन वचनले प्रेम गर्ने एउटा प्रेमी जोडीको एउटा चिठी आएको छ हाम्रो साथ।
हजुर, वाह वाह, हजुर हजुर।
जहाँ बागमती टेलिभिजन र देशकै सर्वोत्कृष्ट युट्युब च्यानल OSR मार्फत हामीलाई निहालिराख्नु भएको दर्शक महानुभावको लागि हजुरको मुखारबिन्दुबाट यो प्रेम पत्र पढेर सुनाइदिनुहोस्।
म बाँचुन्जेलसम्म तिम्रो खुसीमा कहिल्यै कमी आउन दिने छैन, चाहे तिम्रो खुसीको लागि म टाढा नै किन नजानु परोस् भनेर रहेछ हेडलाइनमा। प्रिय सोल्टिनी, आज म माई खोलाको किनार दमुखामा बसेर शब्दहरू कोर्दैछु।
वाह,
माई खोलाको कसमले धेरै प्रेमिल जोडीहरूलाई मिलन गराएको छ। वाह वाह। त्यही मिलनको आशा एवं विश्वास लिएर तिमीलाई यो प्रेम पत्र पठाउँदैछु भनेर त्यसलाई इन्ड गर्नुभएको छ। र अर्को प्याराग्राफमा, सोल्टिनी मायाका मिठा मिठा कुरा गर्दै झिलझिलेबाट 87 धामको नर्सरीको बाटोमा सँगै जान पाए।
हजुर,
87 धामको दर्शन गरी मायाको भाकल गरेर दुधे बजारमा चटपटे खाने मेरो ठुलो धोको छ बिचरा।
वाह वाह वाह,
त्यसै गरी सुरुङ्गाको बाटो हुँदै सार्वजनिक बस चढेर बिर्तामोड गएर नेपाली चलचित्रसँगै हेर्ने कहिले पाउने होला नि हजुर भनिरहेछ होइन।
हजुर।
यसरी घुमेर दमक चोकमा दुवैजना भोलि भेट्ने बाचा गर्दै छुटेको त्यो पल र भोलिपल्ट दमक चियाबारीमा भेटेको क्षण कल्पना गर गर त भनेर भन्नुभएको रहेछ। अनि यी सबैको आशाको लागि पत्र मार्फत तिम्रो मायाको भिख माग्दैछु सोल्टिनी। आशा छ तिमीले मेरो प्रेमिल भावना बुझ्नेछौ। उही तिम्रो सोल्टी राजा दमक झापा।
अब चेलीबेटी सेलिबेटीलाई यो दाई भनौँ होइन, यो अब तपाईँको यो माइतीले के दिन सक्छ, अलिकति केही उपहार दिँदैछु, यसलाई चाहिँ हजुर सहज र स्वीकार दिनुहोला।
हजुर,
सबभन्दा पहिला मिचु धिमालजीलाई यो सबैभन्दा पहिला म यो गोरेटो कन्सल्टेन्सी यसको एउटा उपहार प्रदान गर्दैछु।
ओहो, धन्यवाद।
यो गोरेटो कन्सल्टेन्सी जो विशेष गरी क्यानाडा, अहिले पछिल्लो चरणमा आएर युके र अस्ट्रेलियामा उच्च शिक्षा पढ्न जाने विद्यार्थीहरूको लागि ज्यादै नै भरपर्दो, ज्यादै नै भरपर्दो कन्सल्टेन्सी।
ओहो, हजुर, धन्यवाद।
यो पेसेन्ट इस्यु हजुर, तपाईँहरू कामको सिलसिलामा धेरै ठाउँ जानुपर्ने हुन्छ, कहिले गर्मीमा कहिले जाडोमा, विशेष गरी अब गर्मी ठाउँमा जन्मेको चेलीबेटी हुनुहुन्छ होइन, पसिना आउन सक्छ होइन, मुख पुस्नलाई आफ्नो देशमा बनेको देशको गौरव, देशको पौरख हजुर।
ओके, अह, धन्यवाद। एकदम एकदम राम्रो गिफ्ट हो यो, झन् चाहिने गिफ्ट रहेछ।
बस बस, धन्यवाद। यो कृषि विकास ब्याङ्कले दिएको एउटा डायरी हजुर। हामी कृषकको छोरो र कृषकहरूको प्रवर्धन, संवर्धन र सम्पूर्ण राष्ट्रको संवर्धन गर्न जन्मिएको कृषि विकास ब्याङ्क।
ओके, thank you. हजुर हजुर हजुर,
यहाँ हजुरलाई एउटा डायरी छ, यसमा हजुरका गीतहरू, हजुरका चाहिँ अविस्मरणीय कुराहरू यसमा सजाएर लेख्नुहोला। अब हामीलाई एउटा अटोग्राफ, यो जोगिन्दर पानवालालाई हजुरको अटोग्राफ।
पान पनि, सान पनि, थकाइ मार्ने बिसान पनि। आउनुस् हजुर, स्वागत छ, नेता अभिनेता किसान पनि। जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो, जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नुहोला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.